व्रतको बारेमा कुरा गर्नेछु। कुन व्रत बस्दाखेरि कस्तो फलको प्राप्ति हुन्छ? आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, प्रदोष व्रत, श्री सत्यनारायणको व्रत अनि शिव व्रतहरू, मा दुर्गाको व्रतहरू, त्यस्तै तपाईँको गरुण व्रतहरू, नव सतवर व्रतहरू, प्रतिभाका व्रतहरू, भाइ टिकाका व्रतहरू, अक्षय तृतीयको व्रतहरू, कलेजी तीज व्रतहरू, अनेक प्रकारका गणेश चतुर्दशी व्रत अनि मनोरथ व्रत, नागपञ्चमीको व्रत, बसन्त पञ्चमीका व्रत, यस्तै व्रतहरूका लाखौँ लाखौँ यहाँ आज मैले व्रतहरूको बारेमा कुन व्रत बस्दाखेरि कस्तो फलको प्राप्ति हुन्छ, कस्ता सङ्कटहरू का नाश हुन्छन्, कस्तो फलको प्राप्ति हुन्छ, जान्नै पर्ने कुराहरू म पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरूमा यो भिडियो हेर्न नछुटाउनुहोला। यो भिडियो जति सक्नुहुन्छ हजुरहरूले सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिन म विनम्रता अनुरोध गर्छु, किनकि भिडियो महत्त्वपूर्ण हुनेवाला छ आजको विषयमा। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, आफ्नो बारेमा केही सोध्न चाहनुहुन्छ, बच्चाको बारेमा केही सोध्न चाहनुहुन्छ, तपाईँहरूले केही कुराहरू त्यस्ता जिज्ञासाहरू तपाईँहरूका मनमा छन् भने अवश्य नै मलाई तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कुनै तपाईँको बच्चा बिरामी भएर एकदमै समस्या छ, रोग बिमारले चापेको छ, औषधि उपचार गर्नुभयो, लामा धामा आमा पिता गुरुकामा सबैकामा जानुभयो तर पनि उपचार पाउनु भएको छैन भने हामीलाई सम्पर्क गर्नुहोला। र विवाह, व्रतबन्ध, पूजा पाठ, ग्रह स्वस्ति, शान्ति, पितृकार्य, तपाईँका भागवत कथा, एका सप्ताह, लाखबत्ती आदिका विषयलाई पनि हामीसँग तपाईँले जोडिन सक्नुहुन्छ। देश विदेशमा विभिन्न ठाउँमा हामी अनलाइन या फिजिकली विभिन्न ठाउँमा चाहिँ सेवा प्रदान गर्नेछौँ र हाम्रो गुरुहरूको टिमबाट तपाईँलाई विशेष गरेर सेवा प्रदान गर्नेछौँ भने आज मैले व्रत गर्दाखेरि कुन व्रतले कस्तो फलको प्राप्ति गराउँछ यसका बारेमा जान्नै पर्ने विषयहरू लिएर आएको छु। पहिलो व्रत हामीले रविवारको व्रत, आइतबारको व्रत बस्नेहरूका लागि स्वास्थ्य, यश, मान, भिटामिन डीको कमी, क्याल्सियमको कमी र राजपद प्रतिष्ठा। यदि कुण्डलीमा सूर्यदेव पनि नीच हुनुहुन्छ भने पनि सूर्यदेवको बल प्राप्ति हुन्छ। यस्ता व्यक्ति जोसिला आँट बल जो आइतबारको व्रत गर्छन्, जसको जीवनमा आयुको प्रभाव छ, जसको जीवनमा ऊर्जाको कमी छ, जसका शरीरमा क्याल्सियम, भिटामिन डीका समस्याहरू छन् भने या पितृ दोषहरू छन् भने पनि आइतबारको व्रत बस्न नबिर्सनुहोला। सोमबारको व्रत बस्नाले म लामो गर्दिनँ, सर्टकटमा निप्टाउँछु, छोटो छोटो भन्छु किनकि लामो हुनेवाला छ भिडियो। सोमबारको व्रत बस्नाले सौभाग्य प्राप्ति हुन्छ, मनोकामना पूर्ण हुन्छन्, चन्द्रमा बलियो हुन्छ, आमाको माया प्रेम प्राप्त गर्दछ यस्ता व्यक्तिले र धनको वृद्धि हुन्छ। यसै गरी सोह्र सोमबारको व्रत बस्नाले सौभाग्य प्राप्ति हुन्छ, मनोकामनाका पूर्तिहरू हुन्छन्, इच्छा पूर्ण हुन्छन्। मङ्गलबारको व्रत बस्नेलाई मङ्गल ग्रह, माङ्गलिक दोष र यसै गरी अङ्गारकार दोष, कुनै पनि मङ्गल खराब छ भने त्यस्ता अवस्थाका व्यक्तिलाई सरकारी जागिरका लागि, होटल रेस्टुरेन्टहरूका लागि र शक्ति ऊर्जा र शत्रु नाशका लागि मङ्गलबारको व्रत बस्नु अत्यन्त फलदायक हुने गर्दछ। बुधबारको व्रत बस्नेलाई शिक्षा, बुद्धि, वाणी, ऐश्वर्य, धन, सुख, शान्ति, समृद्धि, ब्याङ्किङ, अनलाइन, अफलाइन, डिजिटल मार्केटहरूमा सफलता मिल्छ। गुरुबारको व्रत बस्नाले विवाहका समस्या, कुलका दोषहरू, वृद्धि, सन्तान प्राप्तिका लागि, वंश वृद्धिका लागि, मान, सुख र समृद्धिका लागि बिहिबारको व्रत बस्नेहरूका लागि विशेष गरेर फलदायक हुन्छ। यसै गरी शनिबारको व्रत बस्नाले विशेष गरेर तपाईँको शुक्रबारको पहिला शुक्रबारको व्रत बस्नाले घर, घडेरी, गर, गहना, सुख, शान्ति, समृद्धिको प्राप्ति हुन्छ, मनोकामना पूर्ण हुन्छ, छोरा छोरीहरूको आयु दीर्घायु हुन्छ, दीर्घायु हुन्छ। र यसै गरी शनिबारको व्रत बस्नेलाई शनि साढे सती, सङ्कटा, उल्का आदि यस्ता दोषहरू, साढे सतीको दशा, अडैयाका दशा, कुनै वाद विवादमा फँसेका समस्याहरू छन्, नराम्रो बाटोमा लागेका व्यक्तिहरूलाई शनिको विशेष गरेर व्रत बस्नु फलदायक हुनेछ। अनि प्रदोष व्रत बस्नेले धर्म, अर्थ, काम, मोक्ष प्राप्ति गर्दछ। श्री सत्यनारायणको व्रत बस्नेले कथा सुन्ने व्यक्तिले मानसिक शान्ति प्राप्त गर्छ, डिप्रेसनबाट मुक्ति हुन्छ, धनको अभाव रहँदैन, त्यस्ता व्यक्तिलाई धनको प्राप्ति गर्दछ, अपार रूपमा भगवान विष्णु र महालक्ष्मीको कृपा प्राप्ति गर्छ, धार्मिक आस्थाहरू वृद्धि हुन्छन्। र यसै गरी श्री महाशिवरात्रिको व्रत बस्ने व्यक्तिले त्यस दिन भगवान शिवको शक्ति प्राप्त गर्दछ, भगवान शिवको कृपाको पात्र बन्छ, मनमा शुद्धि र पाप नाश हुन्छन् र मृत्युपछि पनि भगवानकै शरणमा प्राप्त हुन्छ। गरुण व्रत बस्नाले विशेष गरेर भगवानको विष्णुको कृपा प्राप्ति हुन्छ, त्यसलाई जन्म र मृत्युका कष्टबाट मुक्ति मिल्छ र यसै गरी उहाँको जीवनमा भगवानको कृपाले धन, शान्ति र समृद्धि प्राप्ति हुन्छ। यदि कुनैले नव सतवर प्रतिभाको व्रत बस्छ भने, नववर्षको व्रत बस्छ भने उस व्यक्तिलाई पहिलो दिनको व्रत सङ्क्रान्तिको व्रत बस्छ भने उसका जीवनमा त्यो दिनबाट नै जीवन सुख र शान्ति समृद्धिमा परिवर्तन हुन्छ। भाइटिकाको कसैले टिकाको या तपाईँको यम द्वितीय दिनको यदि व्रत बस्छ भनेदेखि उस व्यक्तिलाई जीवनमा सुख, शान्ति, समृद्धि, लामो आयु प्राप्ति हुन्छ। अक्षय तृतीयको व्रत बस्नाले विशेष गरेर पितृको शान्ति प्राप्ति हुन्छ, पितृहरूको मोक्ष हुन्छ, यश अनि शान्ति र कीर्ति लक्ष्मीको धन प्राप्ति हुन्छ। कयौँ गुणा यसमा योग्यहरू ठुला ठुला हवन योग्यको फलको प्राप्ति हुन्छ। यसै गरी तीजको व्रत बस्नेले धर्म, अर्थ र काम मोक्षको प्राप्ति गर्दछ। गौरी तृतीयको व्रत बस्नाले यो विशेष गरेर महिला दिदीबहिनीहरूका लागि अखण्ड सौभाग्यको प्राप्ति हुन्छ। गणेश चतुर्थीको व्रत बस्नाले सन्तान बाधा, पारिवारिक बाधा, माङ्गलिक दोष र धन समृद्धिको बाधाहरूबाट मुक्ति प्राप्त गरेर उसले मनोकामनाको पूर्ति गर्छ र जीवनमा आउने सङ्कटहरू उसका जीवनबाट मुक्ति हुन्छन्। र यसै गरी मनोरथ गणेश चतुर्थीको व्रत, यसले चतुर्थीको व्रत बस्छ भने उसका हर इच्छा र मनोकामनाहरू जन्म जन्मतरका भगवान श्री गणेशले पुरा गरिदिनुहुन्छ भन्ने कुराहरू छन्। अनि यसै गरी करवा चौथको व्रत कसैले बस्छ भने, करवा चौथको व्रत यदि तपाईँ बस्नुभयो भने यसमा चाहिँ तपाईँको लागि अखण्ड सौभाग्य प्राप्ति हुन्छ। नागपञ्चमीको कसैले व्रत बस्यो भने नागबाट सर्पको भयबाट मुक्ति हुन्छ। काल सर्पदोष, पितृदोष, नराम्रा तपाईँका अरिष्ट जस्तै कुण्डलीमा विष दोष, चन्द्रग्रहण दोष, सूर्यग्रहण दोष, गुरुचण्डाल दोष, माङ्गलिक दोष, अङ्गारकार दोष, यस्ता दोषबाट जसले नागपञ्चमीको व्रत बस्छ त्यस्ता व्यक्तिलाई नागबाट पनि बचाव हुन्छ। नागको सर्प दशबाट, जसको कुण्डलीमा सर्पको दशबाट मृत्यु हुन छ त्यस्ता व्यक्तिको पनि जीवनमा विशेष गरेर बचाव हुन्छ। र वसन्त पञ्चमीको व्रत बस्ने व्यक्तिले उत्तम विद्या, धन, सुख, शान्ति, समृद्धिको प्राप्ति गर्छ र यसै गरी गृहस्थी जीवन सुखी रहन्छ। र ऋषि पञ्चमीको व्रत बस्ने व्यक्तिहरूका लागि कायिका, वाचिका, मानसिक पापबाट, हरेक जानेका वचनबाट गरेका पाप, वचनबाट गरेका पापहरू, कर्मद्वारा गरेका पापहरू, मानसिक विचारबाट गरिएका पापहरू, हरेक पापबाट मुक्ति प्राप्त गर्दछ भनेर बताइएको छ। स्कन्द षष्ठीको व्रत बस्ने व्यक्तिले शत्रु उसका जीवनमा नाश भएर जान्छन् भनेर बताइएको छ। सूर्य उपासना, सूर्यको पूजा गर्ने व्यक्तिहरू महाछठ पर्वको पूजा गर्नेले जसको निसन्तान छन् त्यसले सन्तान प्राप्ति गर्दछ। गङ्गा सप्तमीको व्रत बस्नाले पितृहरूको मुक्ति हुन्छ, पितृहरूको आशीर्वाद प्राप्ति हुन्छ, पितृहरूको शान्ति हुन्छ, पितृहरूको आशीर्वादले सन्तानमा, घरमा, परिवारमा सुख, शान्ति, समृद्धि रहन्छ भनेर बताइएको छ भने यसै गरी अचला सप्तमीको व्रत बस्नाले तपाईँले जानी नजानी गरेका कर्म पापहरूबाट मुक्ति प्राप्ति भई पुण्य फलको प्राप्ति हुन्छ भनेर विशेष गरेर बताइएको छ। कृष्ण जन्म अष्टमीको व्रत बस्नेले भगवान श्री कृष्ण, राधा र भगवान विष्णुको कृपाका प्राप्तिले पारिवारिक जीवन, सन्तानमा सुख वृद्धि भई उसले अनेक प्रकारका सुख भोग गर्दछ भनेर पनि बताइएको छ। यसै गरी अहोई अष्टमीको व्रत बस्नेले उसका छोरा नातिहरूको पनि आयु दीर्घायु हुन्छ, धन सम्पत्ति उनीहरूले वृद्धि गर्छन् र सुख भोग गर्छन्। श्री राधा अष्टमीको व्रत बस्ने व्यक्तिले साक्षात अष्टधन लक्ष्मीको प्राप्ति गर्छ। घरमा कहिल्यै धनको अभाव हुँदैन। जसले राधे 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 मन्त्रको जप गर्छ, राधा अष्टमीको व्रत बस्छ भनेदेखि त्यसका व्यक्तिका घरमा धन धान्य सुख शान्ति समृद्धिको वृद्धि हुन्छ। फेरि यहाँ धेरैजना बुवा आमा गुरुजनहरूको यहाँ कुरा आइसकेको होला, दिनरात मैले पूजा गर्छु, दिनरात भक्ति गर्छु, राधे राधे पनि गर्छु, एकादशीको पनि व्रत बसेको छु, द्वादशीको पनि व्रत बसेको छु, षष्ठीको पनि व्रत बसेको छु, शिवरात्रिको व्रत बसेको छु, अहिलेसम्म तपाईँले जुन भन्नुभयो यी सबै व्रत बसेँ, सुख कहिल्यै मिलेन, रोएर हिँडेको छु भन्ने क्वेसनहरू आउन सक्छ। भाव चाहिन्छ, भक्ति चाहिन्छ, भित्रबाट श्रद्धा भाव चाहिन्छ। तपाईँले मानसिक तनावबाट गरेका, मानसिक पापबाट गरेका फल दिँदैन। त्यसका कारणले सबै कुरा त्यागेर बच्चा जस्तो निस्वार्थ भाव, न लोभ, न लालच, न मोह, न भङ्ग, न प्रेम, यहाँ कोही छैन, श्री भगवानमा आस्था गरेर गर्नुहोस्, तपाईँको एक सेकेन्डमा भगवानको दर्शन हुन्छ भनेर भगवान श्री कृष्णले पनि बताउनु भएको छ भने यसै गरी शीतल अष्टमीको व्रत बस्नेलाई अनेक प्रकारका रोगहरू, छालाका रोगहरू, शीतल रोगहरू, प्रकोपहरू, अनेक प्रकारका भाइरस रोगहरूबाट पनि मुक्ति मिल्छ।
भैरव अष्टमीको व्रत बस्ने व्यक्तिलाई भूत प्रेत पिशाच मरेडाइना डङ्किना पितृ दोष सर्प दोष अनेक प्रकारका दोषबाट मुक्ति प्राप्ति गरेर सौभाग्य प्राप्तिको प्राप्ति गर्छ र पितृहरूको तर्पणले पनि मनोकामना पूर्ण हुन्छ भनेर बताइएको छ। यसै गरी महानवमीको व्रत बस्नाले माता दुर्गा भगवती महाशक्ति परमशक्ति सिंहवाहिनी भगवतीको कृपा आशीर्वादले उसका सम्पूर्ण दुःखहरू र पापहरू नष्ट हुनेछन्। श्री सीता नवमीको व्रत बस्नाले तप शक्तिको प्राप्ति गर्छ, कुण्डली जागृत गर्छ र राम नवमीको व्रत बस्नाले श्री राम भगवानको हनुमानजीको कृपा प्राप्ति भए उसका जीवनमा सातौं पुस्तासम्म सुख भोग गर्छन् र उसका जीवनमा अनेक प्रकारको खुसीहरू आउँछ। यसै गरी तपाईको दशैंको दशहरा, नवमी, विजयदशमी यी विशेष गरेर जसले भक्ति गर्दछ, जसले व्रतको पालन गर्दछ, त्यस्ताका जीवनमा राम भक्तिको कृपा हुन्छ, सर्व कार्य सिद्धि हुन्छन्। माता दुर्गा भवानीले आशीर्वाद प्रदान गर्नुहुन्छ। साक्षात् मा दुर्गा भवानी आफू स्वयं महालक्ष्मीको रूपमा हुनुहुन्छ, महाकालीको रूपमा हुनुहुन्छ, महासरस्वतीको रूपमा हुनुहुन्छ। यस्ता व्यक्तिलाई जसले विजयदशमीका व्रत बस्दछ त्यस्ता व्यक्तिलाई राम भक्ति प्राप्ति भई सर्वकार्य सिद्धि प्राप्ति निश्चित रूपमा हुन्छ र सङ्कटहरू, बाधाहरू, अप्ठ्यारा परिस्थितिहरूबाट मुक्ति पाउँछ। अनि पापा कुश एकादशीको जसले व्रत बस्छ, एकादशी व्रतभरिमा सर्वश्रेष्ठ एकादशी हुन्। जसले पाप कुशा एकादशीको व्रत बस्छ त्यस्ता व्यक्तिका जीवनमा अनेक प्रकारका पापहरू, अंकुशहरू, जन्म जन्मबाट गरिएका पापबाट पनि मुक्ति प्राप्ति गरी योग्यको फल प्राप्ति गर्दछ। र मोक्षदा एकादशीको जसले व्रत गर्छ त्यस्ता व्यक्तिलाई पनि पाप समान भई भगवत भक्तिमा प्रवेश गर्छ, भगवान विष्णुको कृपा आशीर्वाद प्राप्ति हुन्छ। सफला एकादशीको व्रत बस्नाले कार्य पूर्णता, मनोरथ सिद्धि प्राप्ति हुन्छ। विजय एकादशीको व्रत बस्नाले मानसिक ताप र आनन्दमय शान्ति जीवन भक्तिमय बन्छ। र प्रबोधिनी एकादशीको जसले व्रत बस्छ उसका जीवनमा पाप पूर्ण रूपमा नाश भई उसलाई साक्षात् भगवानको कृपा प्राप्ति गरी शुद्ध भक्तिमा लीन भएर कुल र कुटुम्बको पनि उद्धार गरेर धन सम्पत्तिको प्राप्ति गर्दछ भनेर बताइएको छ। पुत्रता एकादशी, जसका सन्तान छैनन्, जसलाई सन्तानको लागि कई वर्ष विवाह भयो, सन्तान भएको छैन, सन्तानको चिन्ताले सताएको छ भने पुत्रता एकादशीको व्रत बस्दा उसलाई कुनै ऋषि या तपस्या या मुनि महाशक्तिको कृपा प्राप्ति भई उसलाई उत्तम पुत्र, जुन कुटुम्बमा उद्धार गर्ने पुत्रको प्राप्ति हुन्छ, सन्तानको प्राप्ति हुन्छ भनेर पनि शास्त्रमा बताइएको छ। देवशयनी एकादशीको व्रत बस्नाले सम्पूर्ण मनोकामनाहरू प्राप्ति भई सुखमा वृद्धि हुन्छ, धनधान्यको प्राप्ति हुन्छ। निर्जला एकादशीको व्रत बस्नाले आयुष्य आरोग्यको प्राप्ति भई सुख भोग गर्छ, पुस्तौँ पुस्ता उसले मोक्ष प्राप्ति गर्छ र उसले जन्म र मृत्यु यो मृत्यु लोकमा आउनु पर्दैन, भगवानमा लीन हुन्छ। र यसै गरी मोहिनी एकादशीको व्रत बस्नाले शुभ र सौभाग्यको प्राप्ति हुन्छ। पाप मोचनी एकादशीको व्रत बस्नाले ब्रह्महत्या दोष जस्ता लखौँ लाख करोडौँ करोड दिन राति जानी नजानी गरेका पापहरूबाट पनि मुक्ति प्राप्त गर्दछ भनेर विशेष गरेर बताइएको छ। षष्ठ तिला एकादशीको व्रत बस्नाले दरिद्र, दुःख, ऋण, शत्रुबाट दुर्भाग्य नाश भई धन धान्यको प्राप्ति गर्दछ र मान, सुख, समाज, इज्जतको प्राप्ति गर्दछ। र कामदा एकादशीको व्रत बस्ने व्यक्ति पाप, भय, रोग र शत्रुबाट मुक्ति प्राप्ति गरी सुख भोग प्राप्ति गरी विष्णुलोकको प्राप्ति हुन्छ। वरुथिनी एकादशीको व्रत बस्नेले यस लोक र परलोक दुवैमा सुख भोग गर्दछ। जीवनमा उसलाई दुःखले छुँदैन, शत्रुले छुँदैनन्, ऋणले छुँदैन, सफलतै सफलताको प्राप्ति गर्दछ। र यसै गरी अनि कुनै व्यक्तिले अपरा एकादशीको यदि व्रत बस्छ भने अपरा एकादशीको व्रत बस्नेले कायरता वा पाप कर्मबाट उसको मुक्ति प्राप्ति हुन्छ, नराम्रा सङ्गतबाट आफै छुटेर किनारा लाग्छन् र देवभक्तिमा लीन हुन्छ, भगवान विष्णुको भक्तिमा लीन हुन्छ। उसले चिताएका कुराहरू, उसले आँटेका कुराहरू पूर्ण हुन्छन्। र यसै गरी कुनै व्यक्ति योगिनी एकादशीको व्रत बस्छ भने गोहत्या, कुष्ठ रोग, मृगी रोग, छाला रोग, डिप्रेसन, एन्जाइटी, अनेक प्रकारका समस्याबाट, पारिवारिक कलह, ऋण, शत्रुबाट मुक्ति प्राप्ति गरी उसका जीवनमा पनि कई प्रकार योग्यको फल प्राप्ति गरी सुख सुख भोग गर्दछ भनेर बताइएको छ। कामिका एकादशी, पवित्र एकादशी, ब्रह्महत्या, गोहत्या, भ्रूण हत्या, महापाप जस्ता पितृहत्या या अन्य कई कर्महरू जुन सोच्दै नसोचेका यस्ता पाप कर्मबाट पनि मुक्ति प्राप्ति गरी हजारौँ योग्यको फल प्राप्ति गर्दछ, हजारौँ गौदानको फल प्राप्ति गर्दछ। यसै गरी ऊर्जा एकादशीको व्रत बस्ने व्यक्तिले दैहिक कष्टहरू, दैनिक रूपमा पर्ने कष्टहरू, मानसिक तनावहरू, लडाइँ झगडा, वाद विवाद, जेल कोर्ट कचहरी, मुद्दा मामिला आदिबाट मोक्ष प्राप्ति गरी वैकुण्ठवास, विष्णुधाम, सयौँ वर्षको आयु भोग गरी यस पृथ्वीमा पनि सुख प्राप्ति गरी वैकुण्ठ धामको प्राप्ति गर्दछ। परिवर्तनी एकादशी, पद्मा एकादशी पनि भनिन्छ, जसलाई भगवत भक्ति मनोरथ सिद्धि प्राप्ति गर्दछ। यसै गरी इन्दिरा एकादशी, इन्दिरा एकादशीको व्रत बस्नेले भगवानको कृपाले पितृहरू पनि शान्ति हुन्छन्, पितृहरूको कृपा प्राप्ति गर्छ, इष्ट र कुलको कृपा प्राप्ति गर्दछ र चारै दिशाबाट उसका जीवनमा सुख र शान्ति समृद्धिको प्राप्ति हुन्छ। रमा एकादशीको व्रत बस्ने व्यक्तिले पापहरू मुक्ति भई निःशब्दमा उसका जीवनमा भक्ति प्राप्ति गरी सातैवटा कुण्डली जागृत भई उसका जीवनमा भगवान विष्णुको कृपा र सबै देवी देवताहरू पनि उसलाई नमन गर्छन्, नमस्कार गर्छन् र परेको बेलामा कुनै न कुनै रूपमा देवी देवताहरू आएर उसका समस्याको समाधान गरिदिन्छन् भनेर बताइएको छ। र यसै गरी रमा एकादशीको व्रत बस्ने व्यक्ति पनि पाप पूर्ण रूपमा निवारण हुनेछ र सौभाग्यको प्रति प्राप्ति हुनेछ, लक्ष्मीलाई प्राप्ति गर्नेछ। र देवोत्थानी एकादशी जसले बस्छ माङ्गलिक कार्यहरूको पूर्ण हुन्छ, धर्म कर्म वीर पुत्रको प्राप्ति गर्दछ र यस्ता व्यक्तिलाई कुल कुटुम्बको पनि उद्धार हुन्छ र यसै गरी उसका कुल कुटुम्बको मान सम्मान प्राप्ति गर्छ। उत्पन्न एकादशी जसले अत्यन्त साहित्य भावका कल्याण प्राप्ति गर्दछ, सुख भोग गर्छ। जया एकादशीको व्रत बस्ने व्यक्तिले विशेष गरेर दरिद्र, दुःख, कष्ट, ऋण कष्टहरूबाट मुक्ति प्राप्ति गर्छ। अमला एकादशी शत्रुमाथि विजय प्राप्ति गर्छ अमला एकादशीको व्रत बस्नेहरूले र विभिन्न कानुन, रोग, ऋण, शत्रु, मुद्दा मामिला आदिबाट विजय प्राप्ति गर्छ। परमा एकादशी पितृको कृपा, आशीर्वाद र कुल र इष्टको कृपा प्राप्ति गरी शान्तिको भोग गर्दछ। र पद्मामिनी एकादशी समस्त पापहरू नाश हुन्छन् यस्तो एकादशीको व्रत बस्नाले। अनन्त चतुर्दशी तपाईँको चतुर्दशीको व्रत बस्नेले अनेक प्रकारका कष्टहरूको निवारण हुन्छ। वैकुण्ठ चतुर्दशीको व्रत बस्नाले उसले गरेका हजारौँ पापबाट पनि मुक्ति भई र स्वर्गको प्राप्ति, इन्द्रलोकको प्राप्ति गर्दछ। अनि नरक चतुर्दशीको व्रत बस्ने व्यक्तिहरूले यमराजको कृपा प्राप्ति गर्छ र दीर्घायुको प्राप्ति गर्छ र यमराज पनि प्रसन्न भएर उसलाई अनेक प्रकारका कष्टहरूबाट मुक्ति प्रदान गर्नुहुन्छ। अनि रूप चौदसको व्रत बस्नेले पाप प्रायश्चितबाट उसको जीवनमा मुक्ति मिल्छ। माङ्सिर पूर्णिमाको व्रत बस्नाले घरमा सुख शान्ति समृद्धिको व्रत विशेष गरेर शान्तिको प्राप्ति गर्छ। शरद पूर्णिमाको व्रत बस्नाले हरेक मनोकामना जन्म जन्मतरका परिवारका, पुस्ताका परिवारका पनि सिद्धि प्राप्ति गरी सन्तानको लागि मङ्गल कामना प्राप्ति गरी गुरुका चरणमा गुरुको कृपा प्राप्ति गरी भगवानको साक्षात कृपा प्राप्ति गर्छ। गुरु पूर्णिमाको व्रत बस्नाले गुरु माता पिता, माता पिता चरण कमल भ्यू नमः। यसै गरी गुरुको कृपा, भगवानको कृपा, माता र पिताको चरण कमलको कृपा विशेष गरेर प्राप्ति गर्दछ। यसै गरी वैशाख पूर्णिमाको व्रत बस्ने व्यक्तिले पुण्य फल सुख समृद्धिको प्राप्ति गर्छ। माघ पूर्णिमाको व्रत बस्नाले पुण्य फलको प्राप्ति गर्दछ। यसै गरी फागुन पूर्णिमाको व्रत बस्नाले पूर्ण फलको प्राप्ति गर्छ। कार्तिक पूर्णिमाको फलको, अब यसमा पुरै फल बताउने भने धेरै लामो हुन सक्छ, मैले सर्टकटमा तपाईँहरूलाई बताउँदैछु। कार्तिक पूर्णिमाको व्रत बस्नाले मनोच्छवित फलको प्राप्ति गर्छ। अनि कोकिलाको व्रत बस्नाले स्त्रीहरू, लेडिजहरू, दिदीबहिनीहरू यो व्रतलाई सुख शान्ति समृद्धि र उच्च सन्तान, श्रेष्ठ सन्तानको प्राप्ति गर्छन्। अनि शनिबार बार्सी पौष अमावस्या यानि औँसीको व्रत बस्नाले तन्त्र, मन्त्र, यन्त्र, पाठ, पूजा आदिका लागि उत्तम मानिन्छ र उसलाई भूत, प्रेत, पिशाच, मृडैना, डङ्किना यस्ता ब्रह्मा राक्षस आदि यस्ताबाट पनि मुक्ति प्राप्ति गर्छ। भगवान शिवको कृपा र भगवान नारायणको कृपा प्राप्ति गरी, हनुमानजीको कृपा प्राप्ति गरी उसले सुखभोग गर्दछ। अनि तीजको औँसी, हरियाली अमावस्या यानि तपाईको लागि औँसी, हरियाली औँसीको व्रत बस्नाले पितृहरू मोक्ष हुन्छन्, पितृहरूको कृपा मिल्छ, पितृहरूले आशीर्वाद प्रदान गर्छन् र उसका वंशको वृद्धि हुन्छ, उसका कामहरू नबनेका कामहरू बन्छन्। र यसै गरी मैनी औँसीको दिन, मौनी औँसीको व्रत बस्नाले उसका कयौँ हजार जन्मका सातौँ पुस्ताका पापहरू, उसका बाउ बाजे जिजुबाजेबाट गर्दै आएका पापहरूबाट पनि उसको मोक्ष प्राप्ति गर्छ, पाप मुक्ति हुन्छ। र मकर सङ्क्रान्तिको व्रत बस्नाले हजारौँ कष्टका फल प्राप्ति, कष्टको नाश गरी हजारौँ योग्य फलको प्राप्ति गर्दछ र मोक्षको प्राप्ति गर्छ र महासुख भोग गर्छ। वैशाख सङ्क्रान्तिको व्रत बस्ने व्यक्तिले विशेष गरेर महापुण्य फलको प्राप्ति गर्दछ। अनि जीवित पुत्रिकाको व्रत गर्नाले पुत्रकी रक्षा, छोराको रक्षा, लामो आयु, आफ्नो लायु आयुको लागि विशेष गरेर कृपा प्राप्ति गर्छ। सत अपराध समनको व्रत गर्नाले जन्म जन्मका पापहरू नष्ट हुन्छन्। अनि अरुन्धतीको व्रत गर्नाले बाल वयोवृद्ध दूर टाढा हुन्छन् भनेदेखि धनतेरसको व्रत बस्नाले दीर्घायु, स्वास्थ्य, जीवन र बरकत, धन समृद्धिको प्राप्ति हुन्छ। लक्ष्मी पूजा, दीपावलीको पूजन गर्नाले रिद्धि सिद्धि धन सम्पत्तिको प्राप्ति गरी लक्ष्मीको कृपा प्राप्ति गर्छ र कुबेर देवको कृपा प्राप्ति गर्छ। गोवर्धन अन्नकूटको व्रत गर्नाले भगवान श्री कृष्णको कृपा प्राप्ति, राधा कृष्णको प्राप्ति हुन्छ। गो रक्षा गर्छ यस्ता व्यक्तिहरूले, गौपालन गर्छ। शारदीय नवरात्रिको व्रत बस्नाले माता दुर्गा भवानी आदि शक्ति परम शक्ति माता भगवतीको कृपा, महालक्ष्मी, महासरस्वती, महाकालीको कृपा प्राप्ति भई अकाल मृत्यु दुर्घटनाका यस्ता चिजबाट उसको मुक्ति हुन्छ र माता दुर्गा भवानीले धन धान्य सुख शान्ति प्राप्ति गर्नुहुन्छ र दुःख दुर्गति दरिद्र र दुर्भाग्यको नाश भई आरोग्यको प्राप्ति, सुख शान्ति दीर्घायुको विशेष गरेर कृपा प्राप्ति हुन्छ। आरोग्यको व्रत बस्नाले आरोग्यको प्राप्ति हुन्छ। गङ्गा विशेष गरेर नवमी या दशहराको व्रत बस्नाले पाप मुक्त हुन्छ। वट सावित्रीको व्रत बस्नाले आफ्नो श्रीमान पतिको मङ्गल कामना, अखण्ड सौभाग्य प्राप्ति दिदीबहिनीहरूले गर्नुहुन्छ। हरितालिका तीजको व्रत बस्नाले सुयोग्य वरको प्राप्ति, अखण्ड सौभाग्यको प्राप्ति हुन्छ। अनि कपर्दी विनायक व्रत बस्नाले हर मनोकामना इच्छाहरू पूर्ण हुन्छन्। भीष्म पञ्चमको व्रत बस्नाले पाप नाश भई पुत्र पौत्रादिको वृद्धि हुन्छ भनेर शास्त्रमा बताइएको छ। यसै कारणले गर्दाखेरि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, यो सबै भिडियो निकै महत्त्वपूर्ण छ। अनि त्यसै गरी मैले तपाईलाई चाहिँ रवि व्रत, सोम व्रत, मङ्गल व्रत अनि तेज सूर्य जस्तै चम्किन्छ तपाईको भाग्यहरू, त्यसको बारेमा मैले तपाईलाई बताउने छु। आजको विषय श्रृङ्खला पनि निकै महत्त्वपूर्ण छ। श्रद्धालुजनहरू भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन म विनम्रता तपाईहरूसँग अनुरोध गर्छु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।